पहिला यो भिडियो हेरौँ हामी गगन थापाज्यूको।
तपाईले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कांग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन।
म आज यहाँ सर्लाहीको बेटा हुने कोसिस गर्न आएको छु।
गगनजी तनहुँको जनतालाई सम्बोधन गर्दा उहाँले भन्नुभएको थियो त्यतिखेर कि तनहुँ चौकको मादल जस्तो होइन, कसैले आयो र बजाएर जान्छ। मधेसका जनता मादल हो, तपाईँ आउने अनि बजाएर जाने। मान्छे एक तर चरित्र अनेक छ। हामी सबैले बुझ्नुपर्ने एउटा कुरो छ, गगनजी उही मान्छे हो, तनहुँमा एउटा भाषण गर्नुहुन्छ, जब तराई झर्नुहुन्छ उहाँ चाहिँ म मधेसको बेटा बन्न आएको हुँ। मधेसको बेटा बन्नको इतिहास धेरै लामो छ। नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी, 70-75 सालदेखि मधेसले जहिले पनि नेतृत्व पंक्तिमा बस्ने राष्ट्रिय स्तरका नेताहरूलाई जिताएर पठाए। नेपाली कांग्रेसमा 2015 सालदेखि तराई मधेसले राष्ट्रिय नेताहरूलाई जिताएर पठाउने गरेको छैन र 2015 सालको आम निर्वाचनमा बीपी कोइरालाजी 2048, 2051, 2056, 2064 साल गरेर 5 पटक गिरिजाप्रसाद कोइरालाजी, 2056 साल कृष्णप्रसाद भट्टराईजी, 2064 र 2070 सालमा शेरबहादुर देउवाजी, त्यस्तै सुशील कोइरालाजी, रामचन्द्र पौडेलजी, यस्ता धेरै छन्। के उहाँहरू मधेसमा बेटा बन्न आउनु भएको थिएन र? अहिले तपाईँ बेटा बन्न आउनु भएको छ। गगनजी, तपाईँमाथि लागेको आरोप अझै पनि छँदैछ। बाखरा स्क्यान्डल, तपाईँ स्वास्थ्य मन्त्री हुँदा औषधि खरिदमा ठुलो मात्रामा अनियमितता भएको इतिहास छैन र? तपाईँले जतिचोटि अवसर पाउनुभयो त्यतिचोटि स्क्यान्डल भएको इतिहास छ। सायद प्रधानमन्त्री स्तरको लेभलमा सायद त्यो लेभल अलिकति छोट हुन सक्छ, तर यदि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने के ग्यारेन्टी छ तपाईँ प्रधानमन्त्री स्तरको तपाईँ घोटाला गर्नुहुन्न भनेर? यो भिडियो हेरौँ हामी गगन थापाज्यूको।
जर्मनको होटलहरूमा चाहिँ इन्भेस्ट गर्नुभएको छ उहाँले, गगन थापाले गर्नुभएको छ, 110% गर्नुभएको छ।
गगन थापाले?
यो ढिलो चाँडो आउँछ। मैले त तपाईँले भने नि, यो देशमा
त्यत्रो इन्भेस्ट गर्ने पैसा गगन थापासँग कहाँ छ?
गगन थापासँग यो पछि आउँछ, 110% आउँछ। किन भन्दाखेरि यो चाहिँ मैले किन भन्दा डाटा बेगर बोल्दैन म, होइन।
राष्ट्रिय च्यानलमा राजनीतिक विश्लेषकज्यूहरूले पनि उहाँको इन्भेस्टमेन्ट जर्मनीका होटलहरूमा छन् भनेर भन्दैछन्। कहाँबाट आयो त्यत्रो पैसा हो गगनजी? कुन चाहिँ कल कारखाना फ्याक्ट्रीहरू खोल्नु भएको छ? कहाँबाट त्यत्रो पैसा आयो हो गगनजी? कि तपाईँले अस्ति त भन्दै गर्नुहुन्थ्यो एमसिसीबाट पैसा लियो, अब राष्ट्रिय सङ्घबाट पैसा लियो, चीनबाट पैसा लियो, भारतबाट पैसा लियो, कहीँ त्यतिको त पैसा छैन हो? जनताले सोधिरहेछ यो प्रश्न पनि। मधेस केन्द्रित दलका नेताहरू अहिले किन चुप भएको छन्? बेला बेलामा शङ्का पनि लाग्छ, कहीँ काङ्ग्रेसकै त हाँगा होइन हो कि क्या हो? हिजै बालेनजीलाई लक्षित गरेर लालबाबु राउतजीले भन्नुभएको थियो कि डुप्लिकेट मधेसिया, अहिले चाहिँ जुन एउटा ओरिजिनल छोरा बन्न आइराख्नु भएको छ, खै तपाईँहरूको टिप्पणी? यो सवाल त पक्कै पनि जनताले गरिरहेछ। मधेसलाई यत्रो सालदेखि पछाडि पारेर राखेको सबैभन्दा ठुलो हात नेपाली काङ्ग्रेसको हो। मधेसले जहिले पनि नेपाली काङ्ग्रेसलाई माया गरेको छ, जिताएर पठाएको छ। जहिले पनि लोकतन्त्रमा विश्वास राख्ने मधेस जहिले पनि नेपाली काङ्ग्रेसलाई अपनाएको ठाउँ हो। तर नेपाली काङ्ग्रेसले मधेसलाई पिछडा बनायो, मधेसलाई दलदलमा फाँसाल्यो, मधेसलाई विकासबाट वञ्चित गरियो, मधेसलाई यो मधेसी र पहाडी बीचको खाल्डो उन्यो। नेपाली काङ्ग्रेसले मधेसलाई भारतीयसँग जोडेर हेर्न सिकायो। नेपाली काङ्ग्रेसले मधेसलाई बेरोजगारी बनायो। Qatar, Saudi, Bahrain, Kuwait खाडी मुल्कमा 45 देखि 55 डिग्री सेल्सियसमा काम गर्ने काङ्ग्रेसकै then हो। 70-75 वर्षको इतिहासमा एउटा सभापति, एउटा राष्ट्रिय स्तरका नेता बनाउन नसक्ने नेपाली कांग्रेस अहिले मधेसको बेटा बन्न आउनु भएको हो। सर्लाहीमा त्यहाँ चाहिँ बालुवा गिट्टी माफियाहरू छन् धेरै, त्यसलाई संरक्षण दिने भनेको त्यहाँको जिल्ला स्तरीय नेता कांग्रेस। त्यहाँ त्यो जिल्ला स्तरको नेतासम्म हुँदैन भने फेरि त्यही जिल्ला स्तरको नेता कहाँ पुग्छ थाहा छ? त्यो पुग्छ त्यही गगन थापाज्यू कहाँ। मधेसले सोधिरहेछ कि तपाईँ त्यो माफियाहरूको नायके त होइन नि? मेरो सवाल विमलेन्द्र निधिजीसँग छ। तपाईँको इच्छा थियो कि मधेस मूलका मधेसवासीले एकचोटि नेतृत्व गर्नु पाउनुपर्छ, सभापति बन्नुपर्छ, संसदीय दलको नेता बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। पुरा मधेसले स्वागत गरेको थियो तपाईँको यो अभिव्यक्तिलाई। के बिमलेन दिदी बन्न पाएन भने अरू कुनै मधेसको बेटा बन्दैछ भने बिमलेन दिदीले सहयोग गर्ने कि नगर्ने? तपाईँ पुरा जीवन बिताउनु भयो नेपाली कांग्रेसमा, जहिले पनि तपाईँलाई नेपाली कांग्रेसले ठग्ने बाहेक अरू के गरेको छ? तपाईँ लगायत नेपाली कांग्रेसका मधेसमा भएका कार्यकर्ता नेतागण सबलाई म भन्न चाहन्छु, अब मधेसलाई ठग्न नदिनुस्।
अब प्रधानमन्त्री भन्छ ठग दसको बाख्रा चोर प्रधानमन्त्री भन्छ।